हामी सबैलाई दुःख लागेको छ।
पुलिस प्रशासनको गल्तीको कारणले गर्दा
हामी पनि यसको निरन्तर फलो गर्छौँ होइन। दबाब सिर्जना गर्नु न हो, हामीले पनि न्याय भन्दा पनि हामीले दबाब सिर्जना गर्नु हो। एक ढङ्गले कानुनको दायरामा ल्याउने हो दोषीलाई, त्यो हिसाबले दबाब दिन्छौँ।
आउँछ हामीलाई।
तेरो मान्छे मऱ्यो नि मरोस्, बाँचे नि बाँचोस्, हामीलाई के को मतलब, मेरो खल्तीबाट दिने हो तँलाई भन्यो।
कानुनी परामर्श दिनुको साटो उल्टो थर्कायो,
उल्टै थर्काउँछ कहाँ
उल्टै थर्काएको हामीलाई।
पीडितलाई उल्टै झन् पीडा दिने काम गरिरहेको।
घटना। अब यही मेरो छिमेकी यहीँ बस्ने दिदीको सुरुमा दिदीलाई आएर होइन त्यो हत्या गर्ने मान्छेले होइन दिदीलाई आएर यो दिदीलाई दिदीकै कोठा अगाडि नै हानेर एकचोटि हानेर उहाँ लड्नुभयो, नराम्रोसँग लड्नुभयो, उठ्दै उठ्नु भएन।
हजुर।
त्यसपछि होइन मेरो श्रीमतीले अनि बाहिर आएर देखेर ल यो बाहिरबाट को मान्छे आएर हाम्रो यो होइन यसरी एउटा आइमै मान्छेलाई त्यसरी हानेको देख्दाखेरि अब उसलाई डर लाग्यो। त्यसपछि ऊ कराउन थाल्यो कि ऊ कराउन थाल्यो। त्यसपछि ऊ कराउन ल मान्छे माऱ्यो भनेर कराउन थालेपछि त अनि त्यसपछि मेरो ससुरो बुवा पनि ल कसले मान्छे माऱ्यो भनेर उहाँ अब दौडिँदै आउनुभयो।
ओहो।
त्यसपछि हामीले त्यसपछि सबैजना एकै त्यसपछि यो एरियामा बस्ने सबैजना बाहिर निस्केर होइन त्यसपछि अनि त्यो ल प्रहरी बोलाउनु पऱ्यो, यसलाई समात्नु पऱ्यो, यसलाई प्रहरीमा जिम्मा लगाउनु पऱ्यो भनेको त्यो मान्छेले उल्टै तपाईँहरू जान्ने नहुनुहोस्, मैले आफैले बोलाएको छु प्रहरी भने। त्यसपछि उसैले कुटपिट गर्ने मान्छेले रामकुमार खड्का नाम गरेर उसैले बोलायो, उसैले पुलिसलाई बोलायो होइन।
ए, उसैले कुटपिट गर्ने मान्छे जो रामकुमार खड्का होइन त उहाँको नाम? हजुर, उहाँहरूले नि बोलाउनु भयो।
त्यसपछि अनि हामीले यहाँ समातेर एकछिन राख्यौँ। त्यसपछि अनि अब त्यसपछि अनि पुलिस आयो, पुलिस आएर अनि उसले चाहिँ पुलिसले चाहिँ बाहिर लगेर गयो, बाहिर लगेर गयो। बाहिर अब सँगै लैजाँदाखेरि अब मसहित कुटपिट गर्नेलाई लग्यो।
कुटपिट गर्नेहरूलाई लग्यो होइन?
केही बुढा केही गरेन, सोधपुछ केही
अनि अरू सोधपुछ केही भएन यहाँ?
केही नि सोधपुछ भएको छैन।
गरेन, कहीँ केही गरेन। उसले पुलिस आयो दुईजना, केही जानकारी लिन खोजेन।
के घटना भएको हो, कसरी भयो भने केही जानकारी लिएन उनीहरूले।
पुलिसले आयो, बस उसले समात्यो।
2 मिनटमै आयो क्या पुलिस पनि।
पुलिस आयो सिधै उसलाई समात्यो, सिधै उसलाई लगेर बाहिर गएर बाइकमा राख्न खोज्यो, पुलिसको बाइकमा।
कस्तो किसिमको पुलिस हो त त्यसो भए? घटनाको बारेमा थाहा पनि नपाइकन त्यत्तिकै जाने भनेपछि यसमा केही रहस्य हुनसक्छ,
यो रहस्य नै रहस्य, उसैले बोलाएको पुलिस,
रहस्य छ। अब ऊ बाहिर निक्लिने बित्तिकै 2 मिनटमा पुलिस ल्याएको भनेपछि त चिनजानको
भनेपछि चिनजानको पुलिस हुनसक्छ भन्ने लाग्यो तपाईँलाई?
उसले चिनजान गरेकै, चिनजान भएकै पुलिस हो त्यो। त्यो मान्छे बसपार्क एरियामा होटल चलाएको मान्छे हो। त्यसको यो बसपार्क पुलिस भनेपछि अब बसपार्क पुलिससँग त्यसको सम्बन्ध अवश्य नै छ।
सबैसँग सम्बन्ध हुनु। हजुर, म चाहिँ यहाँ अलिकति छोरीसँगै कुरा गर्न चाहन्छु, जो मृतकको छोरी पनि हुनुहुन्छ, शर्मिलाजी होइन?
हजुर
तपाईँ चाहिँ त्यो घटना हुँदा के गर्दै हुनुहुन्थ्यो? बाबाले यस्तो घटना घट्यो, अरूको घटनामा तपाईँको बाबा मुछिएर होइन मृत्युवरण गर्नु परेछ, साह्रै दुःख लाग्यो होला।
उहाँ त्यो दिदी। हजुर
तपाईँ के गर्दै हुनुहुन्थ्यो अलिकति बताइदिनुहोस् त।
म पनि खाना बनाउँदै थिएँ अनि एक्कासी ठुलो आवाज आयो क्या, ड्वाङ्ग ठोकेको।
हजुर।
अब मान्छे कोही खसेर ठोकिन्छ नि टाउको आवाज, त्यस्तै आवाज ठुलो आयो। अनि बाहिर के आवाज आयो भनेर मैले यसो हेर्दाखेरि त दिदी त उछिटेर यहाँ आइपुग्नु भयो क्या। आवाज सँगसँगै मान्छे नि हुत्तिनु भयो।
तपाईँको हजुर।
अनि मान्छे हुत्तिएपछि मैले मान्छे हुत्तेर त्यो दिदी त उठ्नु भएन। अनि मैले कराउनु थालेँ, कराएर त्यो दिदीले पानी सम्के के भयो, त्यो दिदी उठ्नै भएन। 10 मिनट भएपछि अब मान्छे मऱ्यो नि, त्यो त 10 मिनटसम्म होस नआउँदा त मान्छे त मर्छ नि। अनि मान्छे मऱ्यो, मान्छे माऱ्यो भने बाल्टिन त्यहाँ छेउमा बाल्टिन थियो, 2-3 बाल्टिन पानी खनायो, होस आएन। अनि सबैजना निक्लेर आउनुभयो, मेरो बाबा पनि निक्लेर आउनुभयो। अनि त्यहाँबाट आइमे मान्छेमाथि तैँले किन हात हालिस् भनेर समाउनु भयो होइन।
तपाईँको बुवाले प्रश्न गर्नुभयो। हजुर।
अब पुलिस बोलाउने भन्ने बेलामा बुढीले तिमीहरूले पनि बोलाउनु पर्छ, त्यो दुईजना मिलेर तिमीहरूले बोलाउनु, हामी बोलाउँछौँ। गेटमा पुगेको मान्छे गेटबाट फरक्कै फर्केर पुलिस सँगसँगै, त्यो त पुलिस मिलेर आएको पुलिस हो नि त। कहिले पनि कुनै झगडामा देख्नुभएको छ तपाईँले 2 सेकेन्डमा पुलिस आएको? कहिले पनि सँगै पुलिस पनि सँगै
ए, सँगै सँगै रहेछ उसले। पहिले घटना हुन्छ नि आफै भाग्न भनेर त्यो सँगसँगै बोलाएको जस्तो।
पहिले कुरा गरेर मिलाएको पुलिस हो।
सँगसँगै बोलाएको पुलिस।
पुलिस पनि भित्र आयो। अनि त्यहाँबाट पुलिसले छुटाएर लग्यो। हामी सबैजना लाखापाखा भयौँ। अनि पछि फेरि एक्कासी हल्ली हल्ली हुन थाल्यो। मेरो बाबाले के भने सुत्केरी उहाँ वर्ष दिनको सुत्केरी हो खासै भने नि।
ए।
अनि सुत्केरी मान्छेलाई त्यही पनि आइमे मान्छेले हात हाल्ने तेरो कत्रो चाहिँ मन हो त भन्दै कराउँदै जानुभयो। अनि त्यहाँबाट पुलिसले उसलाई कारवाही गर्नुपर्छ, यसरी छोड्नु हुँदैन मात्र के भन्नुभएको थियो। तँ बुढो धेरै बोल्छस् भनेर बुढाबुढी नै मिलेर अनि त्यहाँबाट हानेको हो क्या।
यता हेरेर बोल्नु,
पुलिसकै हात फाले कसै पनि कुनै पनि पुलिसले यसरी सानो बच्चालाई समात्दै समाउँदैन नि त कैदीलाई त।
त्यति भन्ने साथै त्यो रामकुमार खड्का भन्नेले तपाईँको बुवामाथि आक्रमण गर्यो, हातपात गर्यो,
यसरी पुलिसलाई धकालेर हाने। यसरी हानेपछि हानेर धकाल्दाखेरि मेरो बाबा सिधै आँखामा यत्रो, यो आँखा पुरै निले, अहिले पनि निलै छ, अहिलेसम्म महिना दिन भयो।
सिधै टाउकोमा हानेको।
त्यो आँखामा हानेर धकाल्दै त लड्छ नि त बुढो मान्छे जे भए पनि होइन, लड्नु भयो।
कन्चेटै जस्तोमा हानेछ होइन, आँखा नजिकै भनेपछि।
आँखा यस्तोमा हान्दाखेरि त्यो
यस्तोमा हान्यो है, यो पुरै भएकै निलो छ क्या। अनि त्यहाँबाट त्यहाँ लड्नु भयो बाबा। त्यहाँ लडेपछि हामी कराउन थाल्यौँ। मेरो उहाँ मेरो श्रीमान र मेरो भाइ दुईजना मिलेर त्यो कैदीलाई समाउँदा खोज्दाखेरि पुलिसहरूले मेरो श्रीमानलाई मेरो भाइलाई समातेर उसलाई भगायो।
ए ए अँ
उसलाई भगाएपछि म जे भए नि आइमी मान्छे भए पनि म दगुर्दै मेरो बाउलाई हान्ने मान्छे म समाउँछु भनेर म दगुर्दाखेरि उसको पछि पछि म दगुरेँ, ऊ अब छिटो दगुर्यो।
ए हजुर।
अनि त्यो पुलिसहरू बाइकमा चढेर अनि त्यसलाई समाउने भनेर अघि अघि मेरो भन्दा अघि भयो नि त अब त बाइकमा त। अनि म हेरिरहेछु, त्यो दगुर्दा नि हेरिरहेछु, त्यो मान्छे पुलिसहरूले समातेन र उनीहरू सिधै म त्यो इन्डियन पुलबाट उता गयो।
पुलिसले लिएर गयो कि के?
पुलबाट उता गयो त्यो मान्छे एकातिर गयो अनि छैन,
पुलिसले पनि फलो गरेन ती मान्छेले, त्यतिकै जान दियो।
पुलिसले फलो नै गरेन, त्यहाँ जान दियो।
त्यत्तिकै जान दियो। पुलिसको यहाँ सबैभन्दा मेन गल्ती नै पुलिसको छ क्या, पुलिसले नै जान दिएर उसलाई छोडिदियो। अनि र अहिले पनि तपाईँहरू बुझ्न जान सक्नुहुन्छ, चौकीमा कतिचोटि बुढीलाई भेट्न गएर खाना दिने पैसा दिने, तै पनि पुलिसले नसमातेको। हामीले आफ्नो चिनेको मान्छे लाएर मात्रै 2 घन्टामा पुलिसले समातेको भनेपछि कतिसम्म पुलिसको लापरवाही छ यहाँ बुझ्नु नि, जसको पार हुन्छ त्यसको।
भनेपछि यो देशमा चाहिँ जसको पावर हुन्छ, पैसा हुन्छ, त्यसैको मात्रै काम गर्ने
अनि अहिले पनि यहाँ बुझ्नु तपाईँहरू कि मान्छे कोही पनि यहाँ साँच्ची मान्छे कोही पनि गएको छैन, मृतकको व्यक्ति यहाँ म छोरी छैन, मेरो आमा छैन, मेरो भाइ छैन होइन, तर त्यो मान्छेले कुन चाहिँ रबरमा छोडेको
भनेको कुटपिटपछि उजुरी भयो, त्यो उजुर बाजुर भएपछि त्यत्तिकै उसलाई छुटाइदियो।
त्यत्तिकै छुटाइदियो पुलिसहरूकै रबरमा। अनि त्यो कुन चाहिँ न्यायाधीश हो, कुन चाहिँ कहाँ गएर त्यसले ल पढेको हो कि पिँढेपछि नभइकन कसरी छोड्नु,
जो पीडित पक्ष हो, पीडित पक्षलाई बोलाउँदा पनि बोलाएन, जानकारी पनि दिएन।
हामीलाई कुनै जानकारी नै छैन।
जानकारी छैन।
त्यो मान्छेलाई छुट्याएको लगभग तपाईँको राति 8-9 बजे बेलुका होइन, त्यति बेला बल्ल हामीलाई फोन आएको थियो।
मेरो काका
ए छुटेपछि चाहिँ
हाम्रो एकजना काकालाई छुटेपछि ल त तेरो यस्तो मान्छेलाई छुट्यायौँ, तिमीहरूले के गर्यौ, के गर्न सक्यौ भनेर।
छुटेपछि हाम्रो काकालाई फोन, तिमीहरूको अदालत थियो आज किन गएन, के गर्नु छ, उल्टै उल्टै
ए उल्टै तिनीहरूले नै तपाईँहरूलाई फोन गरेर धम्काएको?
महाराजगञ्ज यो प्रहरी प्रशासनले, महाराजगञ्जको
ए
भनेपछि कत्रो भन्नु, हामी भेट्न गयो भने उल्टै ताल पऱ्यो भने हामीलाई गोली हानेर मार्ने जस्तो त्यस्तो धम्की दिएको छ क्या पुलिसहरूले हामीलाई नै थर्काउने। अनि उल्टै हामीलाई थर्काएर नि पछि के कुरा गर्ने त भने हामीले त्यत्रोबाट त्यो पुलिस बुझ्ने सबै हामीले बमले उडाइदिन्छौँ रे, त्यस्तो त्यस्तो पनि भनेको छ क्या त्यही पुलिसकै त्यहीँभित्रकै मान्छेहरू, कर्मचारीहरूले,
कसले भन्छ यो? पुलिसकै त्यो कर्मचारीहरू अथवा पुलिसकै स्टाफहरू,
स्टाफहरूले, त्यहीँ प्रहरीहरूले, त्यहीँभित्रको
त्यहीँभित्रको स्टाफहरूले त्यसो भने
प्रहरीहरूले नै
प्रहरीहरूले नै
त्यहीँभित्रको प्रहरीले सबैजना मिलोमतो छ। अहिले उसले 1 रुपियाँ पैसा म तिर्न सक्दिनँ भनेपछि त्यो सबै मान्छेलाई पैसा खुवाएर अहिले उनीहरूले लगभग 1-1.5 लाख पैसा कसरी त्यो तिरेर चाहिँ निक्लिन सक्यो?
आफ्नो पक्षमा
1 रुपियाँ पैसा नभएको मान्छेले तिरेर निक्लिन सक्छ? कहिले पनि निक्लिन सक्दैन नि त। अनि त्यो उनीहरूले 1 रुपियाँ पैसा चाहिँ हामीलाई चाहिँ औषधि
उसलाई धरौटीमा छोडेको छ कि उसलाई धरौटीमा के आधारमा छोड्यो?
के आधारमा छोड्यो क्या,
धरौटीमा यहाँ मान्छे उसले हानेर एकजना मान्छेलाई हानेर त्यो मान्छे अहिले हस्पिटलमा के अरे बाँच्नु नमर्नु भएर बसेको छ। तर जिल्ला अदालतले के आधारमा छोड्यो? हामीलाई नबोलाइकन एउटा पीडितलाई, पीडितको पक्षको कुनै पनि मान्छेलाई, पीडितको यहाँ आमा छ, के अरे पीडितको दाईहरू भाइहरू छन्, पीडितको श्रीमती छ, पीडितको छोराछोरी छन्, कसैलाई पनि इन्फर्म गरेन, कसैलाई पनि बोलाउँदै बोलाएन होइन। उसको मान्छेलाई मात्र बोलायो जिल्ला होइन, उसको मान्छे बोलाएको छ, उसको साक्षीहरू बोलाएको छ,
उसको मान्छे बोलाएर दिएको
उसकै मान्छेको रबरमा छुटाइदियो।
उसको रबरमा छुटाएको छ। अब यो न्यायाधीश कस्तो के खालको न्यायाधीश, न्यायाधीशले गर्ने त्यो न्याय यो के खालको न्याय हो यो?
छुटाएको
यस्तो पनि न्याय हुन्छ? यो कहीँ नहुने न्याय हो यो, यो अन्याय हो, यसलाई न्याय भन्नै मिल्दैन, अन्याय हो यो।
न्याय भन्नै मिल्दैन।
हामीलाई अन्याय, हामीलाई जस्तो अन्याय होइन।
हामी माथि अन्याय भएको हो, अरू कसैमाथि पनि। आज हामी माथि भयो, भोलि तपाईँमाथि हुनसक्छ, अरूमाथि नै हुनसक्छ।
त्यही भएर नि तपाईँहरू बोल्न चाहनुभयो होइन?
हामी बोल्न
त्यही।
त्यही भएर हामी बोल्न चाहन्छौँ, हामीलाई चाहियो, हामीलाई जे होस् त्यो
चाहन्छौँ, हामी प्रहरी प्रशासनसँग सन्तुष्ट छैनौँ। यो प्रहरी प्रशासनको होइन, यो पुरै गुन्डागर्दी हो, यो गुन्डागर्दी हो।
गुन्डागर्दी भयो, पुरा प्रहरी प्रशासन गुन्डागर्दी हो।
यो यस्तो गुन्डागर्दीले प्रहरी प्रशासनको इज्जत घटाउने मात्र काम गर्छ।
हजुर, जस्तो एक महिना भइसकेछ यो घटना भएको होइन, जेठ
हजुर
ठ्याक्कै 1 महिना भयो, छैन।
25मा भएको रहेछ, आज झन्डै असारको पनि 25 हुन लाग्यो, आज 24 हो के अरे होइन।
हजुर
हजुर
अहिले चाहिँ अनि त्यसपछि आजै मृत्यु भयो बुवाको है, त्यही घटनाका कारण, त्यही कुटिएको कारण मृत्यु भयो, एकदमै दुःखद घटना भयो।
हजुर, आज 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 बिहान हजुर
अब भनेपछि तपाईँहरू कर्तव्य ज्यान सम्बन्धी मुद्दा हाल्ने तयारीमा हुनुहुन्छ कि हुनुहुन्न, के छ?
हामी अब त्यही गर्ने हो। अब हाम्रो उपाय भनेकै अब हामीले अब केही न केही गरेर त्यो अपराधीलाई चाहिँ जसरी भए पनि होइन, जसरी भने कानुनको दायरामा ल्याउनै पर्छ।
कानुनको दायरामा ल्याउनु।
अब यस्तो अब यसरी अपराधीहरू भाग्न थाल्यो भने देशको उन्नति कहिले हुँदैन। यस्तो यो देशको उन्नति प्रगति भन्ने यस्तो यो कुराले कहिल्यै हुँदैन होइन।
शर्मिलाजी, अहिले त तपाईँको बुवा अहिले पनि ग्रिन सिटी हस्पिटलमा हुनुहुन्छ है, थुप्रै खर्च 10-15 लाख लागिसक्यो।
10-15 लाख लगाइसक्यो। त्यो व्यक्तिले मसँग 1 रुपियाँ पैसा छैन भनेर त्यत्रो रोइबासी गरेर ऊ यहाँबाट छुटेर त्यत्रो लाखौँ लाख खर्च गरेर छुटेर चाहिँ गयो। मेरो बाबालाई जब 100 रुपियाँको औषधि तिर्न नपाउँदा नपाउँदै हामीले कति ठाउँमा माग्दै हिँड्यौँ, कति के गरौँ, लास्टमा आउँछ मेरो बाबा बित्नु भयो। त्यसो गल्तीको कारणले गर्दा, पुलिस प्रशासनको गल्तीको कारणले गर्दा
ठिकै छ, नरुनु, अब हामी सबैलाई दुःख लागेको छ, हामी पनि यसको निरन्तर फलो गर्छौँ होइन। दबाब सिर्जना गर्नु नहो, हामीले पनि न्याय भन्दा पनि हामीले दबाब सिर्जना गर्नु हो, एक ढङ्गले कानुनको दायरामा ल्याउने हो दोषीलाई, त्यो हिसाबले दबाब दिन्छौँ। अहिले अब त्यसो भए ग्रिन सिटी हस्पिटलमा जब बुबा हुनुहुन्छ त्यत्रो खर्च लागिसकेको छ, अब यो खर्च चाहिँ उनीहरूले नउठाएसम्म बाबाको लास तपाईँहरू उठाउनुहुन्न।
हस्पिटलमा मात्रै लागेको 10-15 लाख खर्च, बाहिर छुट्टै खर्च छ, त्यो छुट्टै हामीले औषधि ल्याएको छुट्टै, ऋण गरेर अरू ठाउँबाट ल्याएको अझै छुट्टै बाँकी छ।
कुटपिट भएपछि एकपट्टि पनि भेट्न नि पाउनु भएको छैन उसलाई, त्यो भन्नाले
हामीले उसलाई अपराधीलाई अहिलेसम्म एकचोटि भेट्नै दिएन,
भनेर त हामीले
भेट्नै दिएन।
दिएन, भेट्न भित्र गयो भने
अपराधीलाई भेट्न दिँदाखेरि उसको चिल्ले अब माउले त्यो बच्चा छोप्छ नि चबक्क लाएर, त्यसैले छोपेर उल्टै हामीलाई नै पिटौँला जस्तो, उल्टै हामीलाई गोलु हाल्ला जस्तो गरेर हामी त जाँदाखेरि नै थुरथुर काम्दै जानुपर्ने जस्तो अवस्था बनाइदिएको हो क्या हामीलाई पुलिसले नै।
त्यहाँ महाराजगञ्जको डिएस महाराजगञ्जको डिएसपीले मेरो गोजीबाट झिकेर दिने मैले पैसा भनेर हामीलाई फर्काउँछ हामीलाई,
त्यसरी उल्टै थर्कायो,
तेरो मान्छे मऱ्यो नि मरोस्, बाँचे नि बाँचोस्, हामीलाई के को मतलब, मेरो खल्तीबाट दिने हो तँलाई भन्यो।
कानुनी परामर्श दिनुको साटो उल्टो थर्कायो,
उल्टै थर्काउँछ। कहाँ
उल्टै थर्काएको हामीलाई,
पीडितलाई उल्टै झन् पीडा दिने काम गरेको। एक रुपियाँ पनि खर्च भएको छैन, भेट्न नि पाएन, खर्च पनि एक रुपियाँ पठाएको छैन, अनि उल्टै त्यत्तिकै छोडिदियो।
एक रुपियाँ पनि छैन।
उल्टै त्यत्तिकै छोडिदियो।
तपाईँहरूको सहमति पनि थिएन अथवा तपाईँहरूलाई जानकारी पनि दिएन।
हामीलाई जानकारी छैन, हामी त यो संजोगवश कहाँबाट त्यो सोध्न पुगेको भएर मात्रै थाहा पाएको, नत्र भए थाहा हुने थिएन।
हामीलाई जानकारी नै नदिइकन।
त्यो मान्छे ऊ भएको पनि थाहा हुने थिएन। दिनकै भने हामीले सुनेकै गर्नै नदिने, अनि कसरी थाहा हुन्छ हामीलाई त्यो बारेमा?
हस्, हामी पछि पनि तपाईँहरूसँग जोडिन्छौँ, यो विषयमा निरन्तर फलोअप गर्नेछौँ र हामी पनि एक ढङ्गले मिडियाबाट आफूले सकेको दबाब सिर्जना गर्ने कोसिस गर्छौँ होइन।
हुन्छ।
हजुर,
अब अन्त्यमा भनिदिनुहोस्, माग चाहिँ के के हुनु पर्यो शर्मिलाजी? अब भनिदिनु।
माग त के हुन, अब जस्तो ज्यान मेरो बाबालाई, मेरो बाबाको ज्यान लियो त्यसको पनि ज्यान लिनु पऱ्यो। के त सक्यो भएर उसको जिन्दगीभरको कैद राख्नु पऱ्यो उसलाई, होइन?
त्यही हो है।
अनि हाम्रो अब कति के खर्च छ त्यो सबै टार्नु पऱ्यो।
हजुर
अब बितेर गयो नि हामीलाई त रिस भयो नि, हो कि नभन्नु नि।
हो,
अब बाउ भन्न पाइएन, जिन्दगीभरि बाउको मुख देख्न पाइएन, के भन्नु, भन्ने ठाउँै छैन।
हस् हस् हस्।
अब त सर्वस्वै सिद्धियो।
हजुरले कागज पनि बोक्नु भएको छ, यो चाहिँ के मुद्दाको अथवा यो उजुरीको कागज हो?
यो यही होइन, यो हजुर, यो अस्ति यो काठमाडौँ जिल्ला अदालत यो इजलास होइन, यो हाम्रो यो होइन यो उजुरी होइन, यो अस्ति उही
अलिकति बताइदिनुहोस् यो बारे। कुटपिट पछि भएको उजुरीको बारे हो यो चाहिँ?
यो ऊ छुटेपछिको कागज हो।
अपराधीलाई यो छुटाउँदाखेरि उसको होइन यो थुन्सेक भनेर भनिएको छ यहाँ होइन।
ए छुट्टी। हजुर हजुर।
यो हाम्रो यहाँ वादी र प्रतिवादी भनेर बनाएको छ यसमा।
के भयो एकछिन है, के भयो, कसरी अफ भएछ यो? एकछिन है, ल भनिदिनुहोस् त के हो सर?
अब यसमा अब यो अब जिल्ला अदालतले होइन यो अब हाम्रो वादी र प्रतिवादी भनेर दुईजनालाई होइन यो थुन्सेक भनेर अब यहाँ अब बनाएको छ यहाँ होइन। हाम्रो चाहिँ हाम्रो पहिला हामीले दिएको उजुरीको होइन कागजहरू मात्र यहाँ छ, तर हामीलाई इन्फर्मै गरेन, हामीलाई बोलाउँदै बोलाएन। आज तेरो
भनेको यो कागजमा पनि अब छुटाउँदा थाहै नदिकन कसरी यो सम्भव भयो भन्ने कुरा क्वेसन तपाईँहरूको रह्यो होइन?
हजुर,
अब यो कागजमा अब यस्तो लेखेको छ कि अब उसले के अरे गरेको परेको छ।
के भनेर लेखेको छ अलिकति जिस्ट बताइदिनु त, भाव मात्रै बताइदिनुहोस्। त्यहाँ चाहिँ
यसमा चाहिँ अब के भनेको छ मेन
दुई पक्ष नै सहमति भयो भनेर लेखिदिइसक्यो क्या हो त्यता?
होइन,
होइन दुई पक्ष सहमति भन्दा नि उसले चाहिँ के भनेको मेन भनेको हामीले उसले झगडा गरेको भन्दा नि ऊ झगडामा मुछेकै छैन, उसैको श्रीमतीलाई होइन यो के अरे टोलको
ए
यहाँभित्र भएको मान्छेले
मिलेको मान्छे मिलेर होइन आक्रमण गरेको र बिचमा ऊ छुटाउन आएर उसको श्रीमतीलाई लगेर जाँदाखेरि यो कसरी चोटपटक लाग्यो मलाई थाहा छैन भनेर उसले भनेको छ। उसले त्यस्तो खालको अब जवाब दिएको छ यहाँ होइन। अब त्यति जवाबको लागि उसलाई
ए आफैले कुटेर पनि कसरी चोट लाग्यो अथवा उसकै श्रीमतीले लड्काए
उसले हानेकै छैन, मैले केही गरेकै होइन, हाम्रो केही उनै छैन भनेर बयान दिएको, उसले दिएको छ, बयान दिएको छ यहाँ होइन, उसले दिएको बयान छ।
त्यसरी बयान दिएको छ, पत्र त्यस्तो छ
त्यो बयानको आधारमा उसलाई चाहिँ उसलाई तारिकमा छोडिएको छ कि यो नक्कली।
भनेपछि यो कागज पनि नक्कली भयो होइन त, किनभने रियल कुरा आएन।
नक्कली नै भयो।
हस्, यो विषयमा पनि हामी पछि पनि बुझ्छौँ, यहाँहरूसँग सम्पर्क गर्छौँ होइन, निरन्तर फलोअप गर्छौँ यो घटनाको विषयमा।
हजुर,
यहाँहरू दुवैजना अहिलेको लागि चाहिँ धन्यवाद है त।
ल धन्यवाद।
हस्।
हस्।